वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर उपस्थित भएको छु। जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आज म ज्योतिष टिप्स अन्तर्गत जन्मकुण्डलीमा यदि तपाईको वैधव्य दोष छ र त्यसको निवारण कसरी गर्ने र सौभाग्य प्राप्तिको लागि विशेष गरेर एउटा व्रत लिएर आएको छु। व्रतको जानकारी। यो व्रतको नाम वटसावित्री व्रत नामले चिनिने गर्दछ। यदि कुनै महिलाको जन्मकुण्डलीमा वैधव्य दोष अर्थात् विधवाको योग छ भने त्यस्तो स्थितिमा चाहिँ यो उपाय गर्दाखेरि चाहिँ तपाईलाई लाभ प्राप्त हुनेछ, तपाईको श्रीमानको आयुमा वृद्धि हुनेछ, तपाईको श्रीमानको स्वास्थ्यमा राम्रो हुनेछ र सौभाग्यको प्राप्ति हुन्छ। विशेष गरेर सौभाग्य प्राप्तिको लागि यो व्रत बसिन्छ। यो व्रत ज्येष्ठ कृष्ण पक्ष त्रयोदशीबाट प्रारम्भ गरेर अमावस्यामा चाहिँ पुरा गरिन्छ। त्रयोदशी, चतुर्दशी र अमावस्या 3 दिनको रहेको हुन्छ यो व्रत। यस दिनमा चाहिँ के के गर्ने, आफूले के के विशेष ख्याल गर्नुपर्दछ, पहिलो दिनमा, दोस्रो दिनमा र तेस्रो दिनमा चाहिँ के गर्ने इत्यादि कुराहरू विभिन्न शास्त्रहरूमा लेखिएको छ र त्यही जानकारी मैले शास्त्रबाट उठाएर र केही अनुभवहरू मिसाएर तपाईलाई चाहिँ भन्न गइरहेको छु। तपाईले चाहिँ श्रद्धापूर्वक राम्ररी चाहिँ शुद्ध तरिकाले यो व्रत बस्दाखेरि तपाईको जन्मकुण्डलीमा वैधव्य दोष छ भने तपाईको लागि चाहिँ राम्रो रहनेछ, तपाईको श्रीमानको लागि राम्रो रहनेछ। सर्वप्रथम कुरा गरौँ जन्मकुण्डलीमा वैधव्य दोष कसरी निर्मित हुन्छ, अर्थात् कस्ता व्यक्तिहरू, कस्तो महिलाहरूको चाहिँ वैधव्य दोष बनेको हुन्छ। सर्वप्रथम जन्मकुण्डली तपाईको जुन हुन्छ, कोठाहरू हुन्छन्, त्यो कोठामा चाहिँ सप्तम भावलाई श्रीमान अथवा श्रीमतीको कारक जुन स्थान हुन्छ, घर बाँटिएको छ। कुनै न कुनै चिजलाई चाहिँ एउटा एउटा घर दिएको छ। जागिरको लागि अलग घर हुन्छ, तपाईको धनको लागि अलग घर हुन्छ, लाभ स्थानको लागि, खर्चको लागि, शत्रुको लागि, मित्रको लागि, विद्या बुद्धि मन इत्यादि सबैको लागि जन्मकुण्डलीमा एउटा एउटा कोठा चाहिँ छुट्टाइएको हुन्छ। र त्यो मध्ये जुन सप्तम स्थान हुन्छ, तपाईको लग्नदेखि चाहिँ सप्तम स्थान ठ्याक्क लग्नको तल्लो जुन कोठा हुन्छ त्यसलाई चाहिँ वैवाहिक जीवनको कोठा भनिन्छ, श्रीमान अथवा श्रीमतीको कोठा। त्यो स्थानमा रहेको ग्रह चाहिँ यदि कमजोर अवस्थामा छ, विशेष गरेर कमजोर अवस्थामा छ भने तपाईको लागि चाहिँ श्रीमानबाट स्वभाव नमिल्ने, भने जस्तो कुराहरू नहुने इत्यादि कुराहरू हुन्छ भने तपाईको जन्मकुण्डलीको सप्तम ग्रहको मालिक खराब स्थानमा गएर बसेको छ, अर्थात् मृत्यु स्थानमा बसेको छ अथवा अन्य स्थानमा पनि बसेको छ र सप्तम स्थानको मालिक चाहिँ निचो रहेको छ भने, राहु छ साथमा, खराब स्थिति छ, त्यस्तो स्थितिमा चाहिँ तपाईको श्रीमानलाई चाहिँ रोगी अथवा मृत्युतुल्य कष्ट दिने गर्दछ। र तपाईको जन्मकुण्डलीमा सप्तम स्थानमा चाहिँ राहु खराब स्थितिमा निचो स्थानमा शनि रहेको छ, मंगल रहेको छ। विशेष गरेर जुन कडा ग्रहहरू छन्, मंगल ग्रह, शनि ग्रह र राहु, केतु इत्यादि जुन कडा ग्रहहरू छन्, खराब, एकदम खराब स्थितिमा छन् भने त्यस्तो स्थितिमा चाहिँ तपाईको जन्मकुण्डली अनुसार वैधव्य दोष निर्मित भएको हुन्छ अथवा विभिन्न कुरामा तपाईको श्रीमानलाई चाहिँ हानि गरेको हुन्छ। त्यस्तो स्थितिमा चाहिँ आफूले के गर्ने, निचो ग्रहको प्रभाव, शत्रु ग्रहको प्रभाव, मृत्यु स्थानमा गएर बसेको प्रभाव कसरी कम गर्न सकिन्छ भन्दाखेरि वटसावित्री व्रत भनेर शास्त्रमा भनिएको छ। दोस्रो कुरा, तपाईको जन्मकुण्डली अनुसार त्यस्ता योगहरू छन् भने तपाईले चाहिँ विवाह दोष जुन चाहिँ वरपिपल अथवा विष्णु प्रतिमासँग मेटाइन्छ त्यो पनि तपाईले अर्को उपाय गर्न सक्नुहुनेछ। तर यो वटसावित्री व्रतको बारेमा मात्र अझ म भन्छु। वटसावित्री व्रतको पहिलो दिन अर्थात् ज्येष्ठ कृष्ण पक्ष त्रयोदशीमा चाहिँ यो वर्ष 2077 सालमा चाहिँ तपाईको जेठको 7 गते चाहिँ बुधबारको दिनमा परेको छ। बुधबारदेखि शुक्रबारसम्म चाहिँ 7, 8, 9 गते चाहिँ यो पर्नेछ। र तपाईले चाहिँ यो दिनमा पहिलो दिनमा चाहिँ व्रतालु महिलाले जसले चाहिँ व्रत लिने हो त्यस्ता महिलाहरूले पूजा स्थलमा जहाँ चाहिँ बट अर्थात् तपाईको वरको चाहिँ वृक्ष छ त्यहाँ पुगेर आसन बिछ्याउने, आचमन गर्ने र पण्डितसँग चाहिँ बोलाएर प्रायश्चित्त गौदान गर्ने पूजाको एउटा विधि हुन्छ। विधिवत तरिकाले चाहिँ संकल्प गरी दीप, कलश, गणेश, शङ्ख, घण्ट पूजनपूर्वक अर्घ्य थाप्ने, सावित्री र सत्यवानको मूर्ति बनाई पूजा गरी वरको वृक्षलाई काँचो धागोले 108 वा 7 वा 5 पटक बेरेर प्रदक्षिणा गरी तपाईले चाहिँ स्तोत्रको पाठ गर्नुपर्दछ। र तपाईले यो गर्दाखेरि चाहिँ श्रद्धापूर्वक चाहिँ तपाईले गर्ने, राम्रोसँग गर्नुपर्नेछ। पाठ के गर्ने भन्दाखेरि बटमूले स्थितो ब्रह्मा बटमध्ये जनार्दन बटाग्रे तु शिवो देवो सावित्री बट संश्रिता। सम्भव भए रात्रिमा जागरण पनि गर्न सक्नुहुनेछ। वटसावित्री व्रत नै किन राखियो भन्दाखेरि प्राचीन कालमा चाहिँ सावित्री जुन हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम पतिव्रता नारी, सत्यवान चाहिँ जुन उहाँका श्रीमान हुनुहुन्थ्यो उहाँलाई चाहिँ मृत्यु आएपछि चाहिँ सत्यवानलाई चाहिँ यमराजले लैजानुभयो। तर सावित्री भएको कारणले सावित्रीले चाहिँ आफ्नो विद्वत्ताले, आफ्नो बुद्धिमत्ताले सत्यवानलाई चाहिँ यमराजको हातबाट पनि तर्क वितर्क इत्यादि गरेर उहाँको प्राण चाहिँ फिर्ता ल्याउनु भयो। र त्यो दिनदेखि चाहिँ विशेष गरेर पतिव्रता महिलालाई चाहिँ सावित्रीको नाम दिइन्छ। र यो वैधव्य दोष अर्थात् आफ्नो श्रीमानको लामो आयु राख्ने भएका कारणले यो व्रतलाई चाहिँ वटसावित्री व्रत भनिएको। अब दोस्रो दिन के गर्ने भन्दाखेरि व्रतालुले पहिलो दिनमा जस्तै पूजा गर्ने, त्यसपछि चाहिँ हविष्यान्न भोजन गर्ने। तपाईको हविष्यान्न कसलाई भनिन्छ भन्दाखेरि हवन गर्दाखेरि बचेको भोजनलाई चाहिँ, बचेको जुन सामग्री हुन्छ त्यसलाई चाहिँ हविष्यान्न भनिन्छ। तेस्रो दिन चाहिँ के गर्ने भन्दाखेरि व्रतालु नारीले मध्याह्न कालमा चाहिँ पूजा थलोलाई गाईको गोबरले लिप्ने र बालुवामाथि तामाको कलश, त्यसमाथि नाङ्लो थाप्ने, नाङ्लोमा शुद्ध पहेँलो कपडा ओछ्याएर अष्टदल बनाएर सप्तधान्य राखी सावित्री प्रतिमा राखी विधिपूर्वक प्राण प्रतिष्ठा षोडश उपचार गरी मन्त्रहरूले, विभिन्न मन्त्रहरूले आदित्यवर्णा धर्मज्ञ साक्षमाला करालया ब्रह्मणा सहित देवी सावित्री लोकमातरम सत्यवन्तम धर्मराज वटम चाह वहाम्यहम ओमकार पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमार्तनमस्तुभ्यम अवैद्यभ्यम प्रयच्छमे। त्यसपछि सावित्रीको अङ्ग पूजा गर्ने, पूजा, नाम पूजा, दीप पूजा, धूप, नैवेद्य, नाना प्रकारको सौभाग्य द्रवादि चढाएर कथा सुन्ने वा भन्ने सावित्री सत्यवानको र ब्राह्मणहरूलाई दक्षिणा, कन्याहरूलाई दक्षिणा आदि दिएर प्रसन्न गरेर सायंकालमा अरुन्धतीलाई चाहिँ अर्घ दिने। सकेसम्म रात्रिमा चाहिँ भजन गाएर जागरण पनि गर्न सक्नुहुनेछ। यो कुराहरू तपाईले श्रद्धापूर्वक चाहिँ व्रत बस्दाखेरि चाहिँ विशेष गरेर तपाईको लागि चाहिँ राम्रो हुनेछ, तपाईको श्रीमानको लागि चाहिँ आयुमा चाहिँ वृद्धि हुनेछ र तपाईको लागि चाहिँ राम्रो हुनेछ। अब यहाँ कुरा आउन सक्छ कि तपाईको महिलाले नै किन बस्ने, महिलाले नै किन बस्ने भन्दाखेरि प्राकृतिक रूपमा चाहिँ तपाईको चाहिँ पुरुष र महिला मध्ये चाहिँ महिलालाई चाहिँ किसिमको चाहिँ कुराहरू प्रकृतिले दिएको छ, ममता दिएको छ, श्रद्धा दिएको छ। पुरुषभन्दा महिलामा बढी श्रद्धा रहन्छ र विभिन्न जुन पूजापाठ इत्यादि गर्दाखेरि चाहिँ ध्यानपूर्वक गर्ने हुनाले र यो व्रत भनेको चाहिँ वैधव्य दोषको निवारणको लागि भएका कारणले चाहिँ महिलाले चाहिँ श्रद्धापूर्वक गर्नुपर्दछ।